अब यस्ता ठुला बडा मान्छे त लाई त कसरी हामीले त्यस्तो गर्न सकिन्छ त? रोक्नुहोस् रोक्नुहोस् एकैछिन। आइदिनु भयो लाइभमा, एकदम खुसी लाग्यो हजुर, आउनुभयो हजुर लाइभमै छिर्नुभयो, एकदम धन्य होस् प्रभु, एकदम खुसी लाग्यो भेटेर, एकदमै खुसी लाग्यो। बाबु त भिडियो हाल्छ होइन, त मलाई ट्याग गर्छ, भिडियो हाल्छ, मलाई मेन्सन गर्छ होइन, तँलाई यति पनि दिमाग हुँदैन कि ओहो दाइले हेर्छ होला यो भिडियो, दाइको अगाडि चाहिँ यस्तो चुम्मा खाएर नहालिदिउँ होला केटीहरूसँग भन्ने लाग्छ कि लाग्दैन तँलाई भन् त?
हजुर दाइ। हजुर।
कि त लाज बचाएर आउँछ भन् त, कि तैँले मलाई दाइ गर्न मान्न छोडिदिस् भन है, नै म त छिनोफानो गरेर जाने आज, भन छिटो भन।
होइन त्यस्तो।
दाइ मान्न छोडेको भने बरु भन्दै भन, म मान्दैन हजुरलाई दाइ भनेर भन्दै बरु, तर यस्तो नगर मेरो बाबु, दाइ भनेर भन्दै बरु। यता सुन, क्या हो यो? कहाँ गइन मरु म? क्या हो यो?
होइन त्यस्तो।
ऊ चाहिँ मेरो फर्स्ट लभ हो क्या, ऊ चाहिँ मेरो फर्स्ट लभ हो। उसको धेरै माया लाग्छ क्या मलाई, यति धेरै माया लाग्छ नि।
क्या हो यो?
यो फोटो यो गोजीको यहाँ गोजीमा राखेर हिँड्छु क्या म, यहाँ राख्छु क्या, जहीँ जाँदा पनि यो गोजीमा राखेर, सर्टको गोजीमा राखेर हिँड्छु।
कहाँ गइन मरु म भन्। ए एड हेर न फेरि मेन्सन कसलाई गरेको छ।
मेरो लागि यति प्यारो मान्छे हो नि, यति प्यारो मान्छे हो नि, धेरै माया लाग्छ क्या। 9 वर्ष भयो यो फोटो मसँग राखेको क्या।
अरू पनि देखाउँछु रोक, मेरा त खुन उम्लिएर आएका छन् क्या आज। यो ठिकै छ। यो के हो यो?
होइन कि त्यस्तो दाइ। होइन त्यस्तो।
लाज छैन, सरम छैन, केही छैन। किस खाएर अब गर्लफ्रेन्ड छ बाबु भनेर भन्दाखेरि बरु अस्ति नै भनिदिनु पर्ने, बुहारी भन्थेँ म सिधै, गर्लफ्रेन्ड छन् बाबु भन्दाखेरि नाइ दाज छैन, आज कहाँ केटीसँग लाग्नु नि दाइ गरेर भन्यो अस्ति। म त डर लाग्छ नि त मलाई, त्यो चिन्ता लाग्छ मेरो भाइलाई फसाउलान्, मेरो भाइलाई कसैले के गर्लान्, यति सोझो भाइ छ, यति ऊ छ भने गनेनन् के आफ्नो दाजु माने दाइ माने भए पो मान्थ्यो होला त, दाइ माने भए पो त सोध्थ्यो होला त,
होइन कि दाइ, त्यस्तो होइन, त्यस्तो होइन, प्र्याङ्क मात्रै गरेको मैले, त्यस्तो होइन।
दाइ माने भए पो हुन्थ्यो।
होइन त्यस्तो होइन, प्र्याङ्क मात्रै गरेको दाइ, त्यस्तो होइन।
नै नै भाइ भाइ मान्न त दाइ मान्न तयार नै यार, दाइ भाइ कसरी मान्नु भन् त,
होइन त्यस्तो होइन, प्र्याङ्क मात्रै हो कि दाइ, त्यस्तो होइन।
म कसरी भनौँ?
होइन।
दुनियाँले जिस्का गिजाउन लाग्यो मलाई, दुनियाँले भन्ला भाइले त्यस्तो गर्न लाग्यो, दाइको कहिले हो भनेर भन्ला।
होइन प्र्याङ्क मात्रै हो, त्यस्तो होइन दाइ।
के खोजिने होइन तैँले मेरो बारेमा केही खोजिने?
होइन त्यस्तो प्र्याङ्क मात्रै हो, त्यस्तो होइन।
ठिक छ, नै नै दाइलाई दाइ मान्न तयार नै, भाइलाई भाइ मान्न तयार नै यार। बाबै अघि बिहान
होइन त्यस्तो।
खोलेर भिडियो हेरेँ त ओहो बा ठुलो भइसकेको रहेछ मेरो भाइ त, अब सम्झायो भने पनि लाग्दैन जस्तो फिल भयो कि। बिग्री त नै नै बिग्री, सोचेको थिएन यस्तो होला मेरो भाइ यस्तो निस्केला भन्ने। रुँदा रुँदा भने नरो पनि भन्दैन यार, नरो भन्न।
त्यस्तो होइन, त्यस्तो होइन, जस्ट प्र्याङ्क मात्रै गरेको हामीले, एक्टिभ निकालेको एउटा प्र्याङ्क मात्रै गरेको।
बाबु हामीलाई पनि बोलाउनु कहिले प्र्याङ्क गर्दाखेरि।
होइन त्यस्तो प्र्याङ्क मात्रै हो, त्यस्तो होइन।
ठिक छ ठिक छ चल, लास्ट चित्त दुखेको छ, मुटुमा ढुङ्गा राखेर तँलाई मैले फोन हाने आउँ यसमा, बुझ्यो कि नै? आउला कि नआउला कुरा गर्न मन थियो नि त, एकचोटि त केही भन्ला भनेर। कि एआईले बनायो त होइन यो? एआई त होइन, के हो यो?
होइन त्यस्तो।
ए साँच्चै नै गरे हो?
होइन त्यस्तो त प्र्याङ्क मात्रै हो।
अजीब प्र्याङ्क छ, कोही हामीसँग पनि गरिदियो यार प्र्याङ्क स्र्याङ्क। अर्को भिडियो पनि हेर्नु पऱ्यो।
गाइस, यो दुई लाइन मेरो बुढीको लागि। A for apple, B for ball.
बिहे गरिहाली?
होइन, त्यस्तो होइन, कहाँ त्यस्तो
तँलाई सम्झाएर लाग्दैन रहेछ, थाहा पाइहाले। झुटो बोल्ने रहेछ त मसँग।
होइन दाइ,
म भने मेरो को को गर्लफ्रेन्ड छ के छ भनेर म तँलाई सब कुरा भनिदिन्थेँ कि मन खोलेर, बुझ्यो कि नै? यति भए भए, तर तैँले मसँग झुटो बोली के?
सरी दाइ, त्यस्तो होइन, त्यस्तो होइन दाइ,
दाजुभाइको सम्बन्ध यति नै थियो त भन् त, म त तँलाई आफ्नो भाइभन्दा पनि माथि राख्थेँ कि, बुझ्यो कि नै? ठुलो भइसकेको रहेछ भाइ।
होइन त्यस्तो होइन दाइ, कहाँ ठुलो भन्नु, होइन त्यस्तो। म हल्का बिजी थिएँ मेलातिर, त्यही भएर हो कि लाइफमा धेरै आएको थिइनँ, मेलातिर हल्का बिजी भएर त्यही भएर हो कि।
माफी पनि माग्दैन, केही पनि गर्दैन।
होइन, मैले
अब म के भन्नु, के भनेपछि मागेर हुन्छ? भनेपछि माफी मागेर हुन्छ? म त गन्दैन भनेपछि मागेर। अघिदेखि मैले रोकेर बसिरहेको थिएँ कति बेला माफी माग्ला र त्यसपछि कुराकानी गरौँ।
त्यो एउटा प्र्याङ्क गर्न खोजेको दाइ, त्यस्तो होइन, त्यो एक्टिङ गर्नु
अझै हाँसिरहेको छ, हाँसिरहेको छ अझै। अलिकति रुँदा पनि रुँदैन, आँसु पनि झार्दैन दुःखको जस्तो।
होइन त्यस्तो
अलिकति आँसु झारेर गऱ्यो भनेको भए त म फकिहाल्थेँ त।
होइन। त्यो दाइ मैले प्र्याङ्क गर्नु खोजेको दाइ, होइन त्यस्तो होइन दाइ,
अझै हाँसिरहेको छ, अझै मुखमा हाँसो अझै पनि छ। यस्ता पनि हुन्छन् भाइहरू, दुःख भन्ने कुरो एउटा पनि फेसमा छैन।
होइन त्यस्तो प्र्याङ्क मात्रै गरेको दाइ, त्यस्तो होइन, त्यस्तो फसाउने खालको होइन त्यस्तो
ए फसाउने मतलब लभ चाहिँ हो।
होइन।
चल चल ठिक छ, आफ्नो जे मन लाग्छ जे मन मर्जी गर्नु, कहिले पनि केही नसोध्नु। भोलिको दिनमा केही भइहाल्यो भने दाइ मलाई यस्तो भयो भनेर सम्झी भने नि दुई थप्पड मेरोबाट लगाउनु पुलिस भनेर भन्नु होला म पुलिसलाई। मेरो तर्फबाट मेरै भाइ हो, दुई थप्पड लगाउँदा हुन्छ, अझै बेसी भनिदिन्छु म त, रोक्न अहिले बचाउँदैन म।
होइन त्यस्तो। अरू के छ दाइ, अरू सुनाउनुहोस्।
बाबा अझै कन्फिडेन्स छ,
होइन त्यस्तो छैन।
अझै हाँसो छ मुखमा, लाज नभएको चोडियाको। अझै पनि माफी पनि माग्दैन यार।
ए मैले सरी भनेपछि त दाइ अब हुन्न कि त्यस्तो भन्न खोजेको।
चल चल ठिक छ। म्यारी क्रिसमस पनि, क्रिसमसको दिनमा पनि क्रिसमसको ह्याप्पी बर्थडे टु you भनेन।
ह्याप्पी बर्थडे टु you के अरे कृष्ण जन्माष्टमीको दिन,
अब कृष्ण जन्माष्टमी बनाइदियो यार क्रिसमसलाई, के भन्नु अब यार,
कृष्ण जन्मदिनको लागि।
के गर्नु यार, म त सक्दिनँ यार यसलाई, सक्दिनँ। खाना खाए?
खाना खाइसके।
ल ल चल चल ठिक छ, पछि भेटौँला, पछि कुराकानी गरौँला है, पछि हिसाब किताब हुन्छ सब कुराको, जाने कि नै, पछि हिसाब किताब हुन्छ। म आए बेला मलाई पनि प्र्याङ्क गराइने भने रोक्न जानेको छु मैले। सोचा